नमस्कार, बागमती समाचारमा स्वागत छ। म दीपा कर्ण। सुरु गरौँ आजका प्रमुख समाचारबाट। रविन्द्र मिश्रलाई हाजिरी जवानीमा थुनामुक्त गर्न सर्वोच्चको आदेश। 49 दिनदेखि प्रहरी हिरासतमा रहेका मिश्र रिहा, आफूले कुनै राज्य विरुद्धको कसुर र उपद्रव नगरेको जिकिर। 10 वर्षदेखि अल्झिएको संघीय निजामती विधेयकमा ब्रेक थ्रु, राज्य व्यवस्था समितिमा कुलिङ पिरियड 2 वर्ष राख्ने सहमति, आवश्यक परे विधेयकमाथि संशोधन गर्न सकिने दावी। नेतृत्वको कारण विद्युत आपूर्तिमा समस्या नआएको कार्यकारी निर्देशक शाक्यको दावी। प्राविधिक समस्याले झ्याप्प झ्याप्प बत्ती गएको जिकिर, लोडसेडिङ भयो भनेर हल्ला नफिजाउन आग्रह।
Welcome to National Model English Secondary School, where education is the backbone of society. We believe in nurturing young minds to excel academically and personally.
Namaste and very warm welcome to our parents, guardians and well-wishers. I would like to invite all who want to secure the future of their children through quality education at National Model English Secondary School, Balaju 16, Nepaltar, Kathmandu. Thank you.
National Model English Secondary School, Balaju 16, Kathmandu.
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
Wow, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइपिटिभी र पब्लिक आइपी एकसाथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
बागमती समाचार अब विस्तारमा।
49 दिनदेखि प्रहरी हिरासतमा रही राज्य विरुद्ध र संगठित अपराधको मुद्दा खेपिरहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र रिहा हुनुभएको छ। सर्वोच्च अदालतले रविन्द्र मिश्रलाई हाजिरी जमानीमा थुनामुक्त गर्न आदेश दिएपछि रिहा हुनुभएको हो। शुक्रबार न्यायाधीशद्वय कुमार चुडाल र तिलक प्रसाद श्रेष्ठको संयुक्त इजलासले मिश्रको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै मिश्रलाई उहाँका कानून व्यवसायको जिम्मा लगाएर तत्काल रिहा गर्न आदेश गरेको थियो। मिश्रका तर्फबाट श्रीमती सारिका कार्कीले मंगलबार बन्दी प्रत्यक्षीकरण रिट दायर गर्नुभएको थियो। उक्त रिटमाथि बुधबार न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले कारण देखाउ आदेश जारी गर्दै अनुसन्धानको मिसिलसहित 24 घण्टाभित्र मिश्रलाई इजलासमा उपस्थित गराउन आदेश गरेको थियो। छुटेपछि मिश्रले आफूले सरकारले लगाएको कुनै पनि मुद्दामा गल्ती नगरेको बताउनुभयो। सांगठनिक अपराध र राज्यद्रोह र उपद्रवको कुनै घटनामा समावेश नभएको जिकिर गर्नुभयो।
सङ्गठित अपराध र आपराधिक उपद्रव मबाट केही पनि भएको छैन। मैले आज त्यति मात्रै टिप्पणी दिएँ। धन्यवाद। र भन्नै पर्ने एउटा कुरा सम्झाइदिनु भयो, मैले बन्दी प्रत्यक्षीकरणलाई सहज रूपमा लिएको भए म हिरासतमा आउने बित्तिकै म बन्दी प्रत्यक्षीकरणको लागि आउन सक्थेँ। मैले त सघाउँछु भनेर निरन्तर उहाँहरूलाई सघाएको हो, तर जब मैले बुझेँ कि राज्यले चाहिँ अधिकार लिइरहेछ, म नागरिकको अधिकार खोजिरहेछ भन्ने मलाई महसुस भयो, त्यसपछि मैले अनि 47औं दिनमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेको हो।
चैत्र 15 गते राति गिरफ्तार गरिएका मिश्रलाई त्यसै दिनदेखि जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको कानूनको बाध्यात्मक प्रावधान विपरीत 48 घण्टा पनि पछि अदालतमा उपस्थित गराइएको, आपराधिक शैलीमा हतकडी लगाइएको र केवल जेलमै राखिरहने नियतले नयाँ नयाँ मुद्दा थपिएकोमा उहाँका वकिलहरू सतीश कृष्ण खरेल, राजु बस्नेत, विष्णु भट्टराई, गोविन्द बन्दी, भीमार्जुन आचार्य र शेरबहादुर केसी लगायतले तत्काल आफ्नो रोहबरमा रिहा गर्न आग्रह गरेका थिए। जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य अवधारणामा केन्द्रित सम्मेलन सगरमाथा संवाद सुरु भएको छ। जलवायु परिवर्तन र त्यसले पारेको प्रभावबारे विश्व समुदायलाई जानकारी गराउने तथा समाधानका उपाय खोज्ने उद्देश्यका साथ नेपाल सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद काठमाडौँमा सुरु भएको हो। जेठ 4 गतेसम्म सञ्चालन हुने कार्यक्रममा 175 विदेशी प्रतिनिधिको सहभागिता छ। एक रिपोर्ट।
जलवायु परिवर्तन र त्यसले पारेको प्रभावबारे विश्व समुदायलाई जानकारी गराउने तथा समाधानका उपाय खोज्ने उद्देश्यका साथ नेपाल सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद काठमाडौँमा सुरु भएको छ। जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य नाराका साथ आयोजित सगरमाथा संवादको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरे। सगरमाथा संवादको उद्घाटन सत्रमा प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनले पृथ्वी जनताको समृद्धिमा ठूलो प्रभाव पारेको बताए। प्रधानमन्त्री ओलीले जलवायु परिवर्तन अहिलेको समयको सबैभन्दा ठूलो चुनौती भएको समेत बताए। जलवायु परिवर्तनको असर बढ्नुमा नेपालको भूमिका नरहे पनि नेपालले सबैभन्दा बढी क्षति बेहोरिरहेको भन्दै उनले चिन्ता व्यक्त गरे। उनले वातावरण संरक्षणमा नेपालको योगदान महत्त्वपूर्ण रहेको समेत बताएका थिए। पृथ्वी, महासागर र मानवता जोगाउन हिमालहरू जोगाउनु आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाइ छ।
Sagarmatha Sambaad is our humble offering, a global platform to listen, to speak, and to understand, a space to build trust, to imagine a world where harmony with nature and equity among people is not a distant dream but a living reality. Together, let us climb towards the summit of resilience, towards the peak of justice, toward a future built on shared hope. We look forward to your wisdom, to your voices, to your vision throughout this Sambaad.
त्यस्तै परराष्ट्र मन्त्री आर्जु राणा देउवाले जलवायु परिवर्तनका कारण नेपालका हिमालहरूले असाधारण तनाव भोगिरहेको बताइन्। उनले हिमालयको संरक्षण र जलवायु सङ्कटको सामना गर्न अन्तर्राष्ट्रिय सहकार्य आवश्यक रहेको उल्लेख गरिन्।
नेपालले 2045 सम्ममा शून्य हरित गृह ग्यास उत्सर्जनको लक्ष्य राखेको र जलवायु अनुकूलताका लागि वित्तीय स्रोतहरूका लागि उनको आह्वान छ।
Committed to achieving the target of net zero greenhouse gas emissions by 2045, hydropower, a clean form of energy, has remained Nepal's largest source of electricity. Community forestry, a natural resource management program pioneered by Nepal, has not only helped Nepal enlarge its forest cover significantly, but has also emerged as a model of participatory conservation the world over.
त्यस्तै वन तथा वातावरण मन्त्री एनबहादुर शाही ठकुरीले जलवायु नेतृत्वमा नेपाल दृढ रहेको बताए। कठिन चुनौतीका बावजुद पनि नेपाल आफ्नो जलवायु नेतृत्वमा दृढ रहेको भन्दै नेपालको समग्र दृष्टिकोण हरित अर्थतन्त्रको न्यायसङ्गत रूपान्तरण, जलवायु समानुकूलन, पूर्वाधार निर्माण र दिगो जीविकोपार्जन हासिल गर्नमा केन्द्रित रहेको उनको भनाइ छ।
कठिन चुनौतीहरूका बावजुद पनि हाम्रो आफ्नो जलवायु नेतृत्वमा नेपाल दृढ रहेको छ। जलवायु कार्यलाई राष्ट्रिय योजनामा समाहित गर्दै हामीले न्याय केन्द्रित दृष्टिकोणलाई अँगालेका छौँ।
शुक्रबारदेखि सुरु भएको सगरमाथा संवाद जेठ 4 गतेसम्म हुनेछ। सम्मेलनमा 175 बढी विदेशी पाहुनासहित 300 बढीले सहभागिता जनाउनेछन्। उद्घाटन समारोहमा संवाद सम्बन्धी तयार पारिएको एक चिनारीयुक्त श्रव्य दृश्य सामग्री प्रस्तुत गरिएको थियो। संवादलाई सम्बोधन गरी संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पठाएको श्रव्य दृश्य सामग्री पनि प्रस्तुत गरिएको थियो।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले निषेधको राजनीति गर्न खोजेको आरोप लगाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा लिङ्गदेनले संविधानको समेत उल्लङ्घन गर्दै सरकारले निषेधको राजनीति गर्न खोजेको आरोप लगाउनु भएको हो। उहाँले फरक विचार भएकै कारणले रविन्द्र मिश्र लगायत आस्थाका बन्दीहरूलाई अपमानपूर्ण ढंगले थुनामा राखिएको भन्दै आपत्ति जनाउनुभयो। त्यस्तै लिङ्गदेनले राप्रपा सम्बद्ध युवा प्रजातान्त्रिक संघका केन्द्रीय अध्यक्षलाई साइबर ब्युरोले पक्राउ गरिएको र सरकार निषेधमा उत्रिएको उल्लेख गर्नुभयो।
फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका केन्द्रीय अध्यक्षलाई साइबर ब्युरोले पक्राउ गरेको समाचार आएको छ।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जनतालाई विश्वास दिलाउन अहिलेको मुख्य चुनौती रहेको बताउनुभयो। प्रतिनिधि सभामा सरकार, दल र व्यवस्थाप्रति जनतालाई विश्वास दिलाउन आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले उपलब्ध स्रोत र साधनको उपयोग गरेर औद्योगिक विकास गर्न नसकेसम्म अगाडि बढ्न नसकिने समेत उल्लेख गर्नुभयो।
सरकारप्रति, दलप्रति, व्यवस्थाप्रति विश्वास आर्जन गर्ने, किनभने छिटो चाहिँ अहिले संसारमा विकास भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम बाग्लेले राष्ट्र निर्माणको मूल उद्देश्यबाट राजनीतिक दलहरू च्युत हुँदै गएको आरोप लगाउनुभयो। उहाँले राजनीतिक दलहरूले मुलुकको विकासमा केन्द्रित हुनुभन्दा निर्वाचनमुखी राजनीति गर्दा मुलुकमा समस्या सिर्जना भएको बताउनुभयो। उहाँले बजेट निर्माणको समयमा मात्रै लुछाचुँडी गर्नुपर्ने अवस्था रहेको तर्क गर्नुभयो।
हामी राष्ट्र निर्माणको यो विराट उद्देश्यबाट अलिअलि च्युत हुँदै निर्वाचनमुखी राजनीतितिर गयौँ। बडो गहन छ यो पोइन्ट। त्यही भएर अहिले लुछाचोडी छ।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जान सकेको खण्डमा निर्वाचनमुखी राजनीतिको अन्त्य गर्न सकिनेमा उहाँको जोड छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट संघीय निजामती सेवा विधेयक परिमार्जन सहित पारित भएको छ। शुक्रबार सिंहदरबारमा बसेको समिति बैठकले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा समितिको अन्तिम मस्यौदा प्रतिवेदनलाई परिमार्जनसहित पारित गरिएको सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। समितिबाट पारित विधेयकमा कुलिङ पिरियड 2 वर्ष राख्ने सहमति जुटेको छ। त्यस्तै निजामती कर्मचारीको अवकाशको उमेर हद 60 वर्ष रहने र एक एक वर्ष कार्यान्वयन विधि अपनाउने सहमति समेत जुटेको छ। विधेयक पारित भएको हो। समिति सभापति खतिवड़ाले समिति सदस्य, सरकार र सरकारवाला सबैको सहयोग र योगदानका कारण विधेयक पारित गर्न सफल भएको बताउनुभयो।
आफै एक वर्ष लडेको लडै गर्नुभयो, त्यसपछि अहिले 2 वर्ष सहमति गराएर आउनुभयो। त्यसमा सबैको सहयोग छ, विशेष गरी समितिका मान्य सदस्यहरूकै ठुलो योगदान छ। म सबै समितिका मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु।
उहाँले आवश्यक परेको खण्डमा विधेयकमाथि संशोधन गर्न सकिने उल्लेख गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले निजामती विधेयकलाई आवश्यकता अनुसार संशोधन गर्न सकिने बताउनु भएको छ। शुक्रबार नेपाल निजामती कर्मचारी संगठनले आगामी आर्थिक वर्षको बजेटमा कर्मचारीका सवाल तथा घर जग्गा कर्जा बीमा कार्यक्रम सम्बन्धी सुझाव संकलनका लागि मन्त्री गुप्तासँग छलफल गरेको हो। निजामती विधेयक राज्य व्यवस्था तथा सुशासन समितिको बैठकबाट शुक्रबार मात्रै पारित भएको छ। बिहिबार निजामती कर्मचारी संगठनका नेताहरूसँगको छलफलमा उनीहरूले आफ्ना सम्पूर्ण माग समेटेर पास नगरे आगो बाल्ने, विरोधका कार्यक्रम ल्याउने धम्की दिएको मन्त्री गुप्ताको भनाइ छ।
हिजो ख्याल ठाट्टामै केही कर्मचारी सङ्गठनका नेताहरूसँग मेरो चेम्बरमा कुरो भइरहेको थियो। आगो बल्छ, हामी विरोधका कार्यक्रम ल्याउँछौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले सोचेको हरेक चिज यो निजामती ऐनमा पक्कै आएको छैन होला, त्यो मैले पनि महसुस गरेको छु।
निजामती कर्मचारीका सबै मागहरू पूरा नभए पनि विधेयकले गर्दा निजामती क्षेत्र ठिक ठाउँमा आयो भन्ने रूपमा लिन आग्रह गर्नुभयो। बागमती समाचार जारी छ, एकैछिन विश्राम। पटक पटक बिजुली जान थाले पनि यतिबेला नेपाल विद्युत प्राधिकरणको चर्को आलोचना भइरहेको छ। कुलमान घिसिङ नेतृत्वबाट हटेपछि आएका हितेन्द्र देव शाक्यलाई विभिन्न आरोप लगाइँदैछ। सामाजिक सञ्जालमा चर्को विरोध भएपछि शाक्य शुक्रबार पत्रकार सम्मेलन नै गर्न बाध्य भए। एक रिपोर्ट। उज्यालो नेपालको सारथी उपनाम पाएका कुलमान घिसिङलाई हटाएर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा सरकारले हितेन्द्र देव शाक्यलाई नियुक्त गर्यो। घिसिङ 2078 सालमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो पटक नियुक्त भएका थिए। उनको कार्यकाल आगामी साउन महिनामा सकिँदै थियो, तर 4 महिना अगावै उनलाई हटाएर सरकारले शाक्यलाई नियुक्त गरेको थियो। उनै शाक्य प्राधिकरणमा आएदेखि नै कुनै न कुनै विवादमा तानिँदै आएका छन्। यसअघि शाक्य भावी योजना र कार्य सम्पादन मूल्याङ्कनका लागि श्वेतपत्र जारी गरेर विवादमा तानिए। शाक्यले प्राधिकरण 5 अर्ब 26 करोड घाटामा रहेको बताएपछि आलोचना निकै भयो। बिहिबार बेलुका समेत विद्युत आपूर्तिमा केही समस्या भएपछि लोडसेडिङ सुरु गरिएको भन्दै उनको सर्वत्र आलोचना भयो। धेरैले बिहिबार बेलुकी घिसिङलाई सम्झिए। यता नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ नभएको प्रश्न पारेको छ। बिहिबार बेलुका विद्युत आपूर्तिमा केही समस्या भएपछि लोडसेडिङ सुरु गरेको भन्दै आलोचना हुँदा प्राधिकरणले यसबारे प्रष्टीकरण दिएको हो।
यो प्राविधिक गडबडीले भएको हो, यसका यी कारण हुन्। यो एकदमै स्थानीय रूपमा चक्रवात जस्तो हुरी, बलियो हुरीले चाहिँ रुख बाङ्गा हाँगा बिङ्गा एकैपटक ढल्केबारदेखि पश्चिमको लाइनमा पनि र ढल्केबारदेखि मुजफ्फरपुर भारततिरको लाइनमा पनि दुईवटै सर्किट ट्रिप हुने गरिकन एकैपटक आउँदाखेरि यस्तो खालको त्यति धेरै घटना घट्दैन। यो यसरी चाहिँ आजकल यो क्लाइमेट चेन्ज अहिले भर्खर सगरमाथा संवाद चलिरहेछ। क्लाइमेट जलवायु परिवर्तनको कारणले सानो क्षेत्रमा स्ट्रङ पानी पर्ने, स्ट्रङ हावाहुरी आउने यस्तो खालको घटनाहरू बढिराखेको छ।
हावाहुरीले ढल्केबर मुजफ्फरपुर डबल सर्किट लाइनको दुवै सर्किटमा एकसाथ देखिएको समस्याका कारण झ्यापझ्याप बत्ती गएको प्राधिकरणले जनाएको छ। बिहिबार बेलुका करिब 5:35 देखि ढल्केबर आसपासको क्षेत्रमा अति उच्च वेगका साथ चलेको हावाहुरीका कारण विद्युत अचानक अवरुद्ध हुन पुगेको प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले बताए। 400 केबी डबल सर्किट लाइनको दुवै सर्किटमा एकसाथ देखिएको समस्याका कारण सो लाइन मार्फत आपूर्ति हुँदै आएको विद्युत अचानक अवरुद्ध हुन पुगेको शाक्यको भनाइ छ।
सानो क्षेत्रमा स्ट्रङ पानी पर्ने, स्ट्रङ हावाहुरी आउने यस्तो खालको घटनाहरू बढिराखेको छ र यस्तै घटनामा यो चाहिँ हिजो भएको हो। यो कुनै लोड सेडिङ पनि होइन र यस्तो खालको चाहिँ यो अब फेरि झ्यापझ्याप बत्ती बढी गयो, इन्भर्टर, ब्याट्री आदि कुराहरू जुन सोसियल मिडियामा आएको छ, यो भ्रम र अफवाह चाहिँ मा विश्वास नगर्नुहोस्, यो होइन। हामी अब यसको सुधार गर्नलाई हामी प्रयासरत छौँ।
प्राविधिक समस्यालाई लोडसेडिङ भन्दै भ्रम नछर्न उनको आग्रह छ। शाक्यका अनुसार दुवै सर्किटमा आएको समस्या तत्काल समाधान नभएकाले नेपालको मात्र प्रणाली सञ्चालन गरी विद्युत आपूर्ति व्यवस्था मिलाउन प्रयास गरिएको, तर बेलुकाको समयमा बढेर आउने लोडका कारण स्थिर आपूर्ति व्यवस्था मिलाउने प्रयास असफल भएको थियो। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रविन्द्र मिश्रलाई हाजिरी जमानीमा थुनामुक्त गर्न सर्वोच्चको आदेश। 49 दिनदेखि प्रहरी हिरासतमा रहेका मिश्र रिहा, आफूले कुनै राज्य विरुद्धको कसुर र उपद्रव नगरेको जिकिर। 10 वर्षदेखि अल्झिएको संघीय निजामती विधेयकमा ब्रेक थ्रु। राज्य व्यवस्था समितिमा कुलिङ पिरियड 2 वर्ष राख्ने सहमति, आवश्यक परे विधेयकमाथि संशोधन गर्न सकिने दावी। नेतृत्वको कारण विद्युत आपूर्तिमा समस्या नआएको कार्यकारी निर्देशक शाक्यको दावी। प्राविधिक समस्याले झ्यापझ्याप बत्ती गएको जिकिर, लोडसेडिङ भयो भनेर हल्ला नफिसाउन आग्रह। बागमती समाचार अहिले यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।